एक्सेलमा बनाएको डाटालाई एउटै पेजमा एडजस्ट गरेर कसरी प्रिन्ट गर्ने, हामी आजको भिडियोमा त्यो कुरा सिक्दैछौँ, अथवा समग्र एक्सेलको प्रिन्ट पेज सेटअपको बारेमा हामी आजको भिडियोमा सिक्दैछौँ साथीहरू है त। जस्तै यहाँ तपाईँले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मसँग यति ठुलो के छ त एटेन्डेन्स सिट छ। मैले बनाएको यति ठुलो के छ एटेन्डेन्स सिट छ है। मानौ यो जस्ट इक्जाम्पलको लागि बनाएको हो। यसमा विभिन्न किसिमका डाटाहरू मैले इक्जाम्पलको लागि फिलअप गरेर एउटा एटेन्डेन्स सिट बनाइसकेपछि अब मलाई के गर्नु छ, यसलाई प्रिन्ट आउट गर्नु छ। प्रिन्ट आउट गर्दाखेरि दुईटा पेजमा गरेर त भएन, जस्ट एउटै पेजमा गर्नु पर्यो। तर मेरो यो एउटै पेजमा अटाउन साह्रै मुस्किल पर्छ। कसरी एडजस्ट गरेर हामीले प्रिन्ट गर्न सक्छौँ? प्रिन्ट गर्नको लागि त नर्मल्ली हामी कन्ट्रोल पी गर्न सक्छौँ या हामी फाइलमा गएर के गर्न सक्छौँ, यहाँ प्रिन्ट भन्ने हामीसँग अप्सन हुन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिन्ट भन्ने अप्सन छ, यसमा जान सक्छौँ। जस्ट हामी प्रिन्टमा जाउँ। प्रिन्टमा गइसकेपछि हामीसँग यहाँ प्रिन्टको लागि यतापट्टि प्रिन्ट सेटअप डायलग बक्स खुल्छ भने यतापट्टि हाम्रो प्रिन्ट प्रिभ्यू खुल्छ। मैले बनाएको डाटा अहिले मेरो जम्मा तीनवटा पेजमा एडजस्ट भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 of 3 भनेर तीनवटा पेजमा यो के भएको छ, एडजस्ट भएर बसेको छ। यो फर्स्ट पेज, यो सेकेन्ड पेज र यो भनेको हाम्रो ले प्रिन्ट लोडिङ लिँदैछ, एक्सेस हुन्छ। यो भनेको हाम्रो के हो त थर्ड पेज हो, देख्न सक्नुहुन्छ। यतिसम्म हाम्रो थर्ड छ। अब यो मलाई एउटै पेजमा निकाल्नु छ, मैले पेज सेटअप कसरी गर्ने त? यहाँ तल एउटा तपाईँले पेज सेटअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ पेज सेटअप भन्ने अप्सनमा हामी पहिला क्लिक गर्छौँ है। पेज सेटअप भन्ने अप्सनमा हामीले क्लिक गरिसकेपछि हाम्रो यहाँ पेज सेटअपको एउटा डायलग बक्स खुल्नेछ। यसमा सबैभन्दा पहिला हाम्रो ठाडो पेजमा त्यो अट्दैन, सो हामीले यसलाई ओरिएन्टेसनलाई ल्यान्डस्केप बनाउँछौँ। ओरिएन्टेसनलाई ल्यान्डस्केप बनाइसकेपछि अब हाम्रो पहिलो काम भनेको मार्जिन्स मिलाउनु पर्ने हुन्छ। हामीले ओरिएन्टेसन मिलाइसकेपछि मार्जिन्समा हामी जान्छौँ। मार्जिन्समा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै टपमा, लेफ्टमा, बटममा, फुटर, राइट, हेडरमा हाम्रो सबैमा आवश्यकता अनुसारको अटोमेटिक मार्जिन्स यसले राखिदिएको छ भने अब हामीले आफ्नो तरिकाले एडजस्ट गर्नुपर्ने हुन्छ। लेफ्टमा म 0.1 राख्छु, किन भन्दा मलाई धेरै कुरा अटाउनु छ। मैले यसमा पनि 0.1 राखेँ, माथि पनि हेडरमा पनि 0.1 राखेँ है, 0.1 भन्न खोजेको, फुटरमा पनि 0.1 राखेँ, ट्याब गर्दै मैले मिलाइराखेको छु है। मैले बटममा र यसमा चाहिँ यत्तिकै छोडिदिएँ। अब म यसलाई के गर्छु, यति मिलाइसकेपछि मैले जस्ट ओके गरिदिन्छु। अब हेरौँ हाम्रो यहाँ कति धेरै, यहाँ तीनवटा पेज थियो, मेबी दुईवटा पेज हुन्छ अब है। यसले एकछिन लोड लिन्छ, किन भन्दा अघि तिनवटा पेजमा अटेको कुरा अब दुईवटा पेजसम्म अट्ने बनाउन सकियो। देख्न सक्नुहुन्छ अहिले हाम्रो यति अट्यो। यहाँ कतिवटा पेजमा प्रिन्ट हुन्छ भने यसले दुईवटा, तर हामीलाई अझै चाहिएको त के हो त, अझै चाहिएको हामीलाई भनेको त एउटै पेजमा हो। सो अब हामीले यहाँ एउटा मिलाउनु पर्ने काम छ, लेटर साइज छ हाम्रो है, प्रिन्टको लेटर साइज छ। यसलाई चाहिँ हामीले A4 साइजमा निकाल्ने भएको कारणले यसलाई हामी A4 बनाउँछौँ। यो तपाईँले सुरुमै बनाउँदा पनि हुन्छ। अब यति काम गरिसकेपछि अझै पनि हाम्रो अटेन। अब फेरि हामी के गर्छौँ, अब हामी पेज सेटअपमा पुनः जान्छौँ। त्यसपछि हामीसँग यहाँ एउटा सबैभन्दा इम्पोर्टेन्ट यहाँ देख्न सक्नुहुन्छ एडजस्ट टु भन्ने अप्सन छ। यसमा अहिले 100 छ है, 100 भनेको नर्मल साइज हो। अब यसलाई हामीले के गर्छौँ, तलबाट यसरी घटाउँछौँ। जस्तै मैले 80 राखेर हेरेँ, ओके गर्छु। मेरो अहिले 23 सम्म अटेको छ। हेरौँ एडजस्ट गरेर घटाउँदा मेरो कतिसम्म अट्ने हुन्छ है त। देख्न सक्नुहुन्छ 30 सम्म चाहिँ अट्यो है। 80 राख्दाखेरि कतिसम्म अट्यो, 30 सम्म अट्यो, तर पनि अझै एउटा पेजमा भने आएन, अझै मेरो बाँकी रह्यो। यतिवटा अप्सन के रह्यो, अझै मेरो बाँकी रह्यो भने 80बाट पनि मैले अझै के गर्नुपर्ने रहेछ, घटाउनु पर्ने रहेछ। पेज सेटअपमा फेरि जाउँ। पेज सेटअपमा फेरि गइसकेपछि अब यहाँ म 80लाई 70, 75 राखिदिन्छु। 75 राखेर के गरिदिन्छु, जस्ट ओके गरिदिन्छु। ओके गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट केही समयले लोड लिन्छ र यहाँ काम ओके हुन्छ। देख्न सक्नुहुन्छ है, 1 of 1 भयो, 70मा अट्यो मेरो 1 of 1। अब एउटै पेजमा आउने भयो कि, यहाँ हेर्नु त मेरो सानो सानो अक्षर भए पनि हामीले निकाल्न खोजेको एउटैमा हो। सो प्रेजेन्ट एब्सेन्टसम्म सबै कुरा एउटै पेजमा एडजस्ट भएर चाहिँ आउने भयो। कसरी आयो, मैले यहाँनिरबाट एडजस्ट टु भन्ने अप्सनमा चाहिँ घटाएँ। हो, यसै गरी तपाईँले आवश्यकता अनुसार एउटै पेजमा निकाल्नु छ भने डाटालाई यहाँबाट सानो मर्ज गर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले अब हेडर फुटर केही राख्न चाहनुहुन्छ भने यहाँबाट तपाईँहरूले राख्न सक्नुहुन्छ। मार्जिन्स मिलाउने कुराहरू भइहाल्यो होइन।
पेजको कुराहरू हामीले हेरिहाल्यौँ। फिट टु भनेको 100 हुन्छ, पेपर हामीले A4 यहाँ मिलाइहाल्यौँ। प्रिन्ट क्वालिटी भनेको तपाईँको अटोमेटिक चुज गरेको हुन्छ हैन। त्यसपछि हामीले यो अप्सनभित्र गएर पनि अरू सेटिङ्सहरू हेर्न सक्छौँ। नर्मली हामीले यति नै सेटिङ्स हामीले मिलाउँदाखेरि हुन्छ। र अर्को कुरा तपाईँलाई नम्बर अफ कपिज कति चाहियो है, यहाँनिरबाट नम्बर अफ कपिज तपाईँले यहाँनिरबाट चुज गरेर क्लिक आफूलाई चाहिएको नम्बर अफ कपी, जस्तै मलाई 1 पिस चाहियो, 2 पिस चाहियो, 3 पिस चाहियो, त्यो हामीले यहाँ सेट गरेर हामीले आफ्नो प्रिन्टर यहाँबाट चुज गर्न सक्छौँ। त्यसपछि जस्ट हामीले के गर्न सक्छौँ त प्रिन्टमा हामीले क्लिक गरिदियौँ भने हाम्रो डकुमेन्ट हामीले चाहेको साइजमा प्रिन्ट भएर सजिलोसँग आउनेछ। तपाईँले प्रिन्ट गर्नको लागि डाइरेक्ट कन्ट्रोल पी पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल पी गरिसकेपछि यतापट्टि साइडमा हाम्रो कति चाहिँ आउँछ त्यो भनेर यतापट्टि प्रिन्ट प्रिभ्यू देखिन्छ र यतापट्टि प्रिन्टका के देखिन्छ, सिस्टमहरू देखिन्छ। अब यसलाई हामीले पिडिएफमा सेभ गर्न सक्छौँ। माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने हामीले यो चुज गरेर हामीले यसलाई प्रिन्ट गऱ्यौँ भने हाम्रो यो पिडिएफमा चाहिँ सेभ हुनेछ। हो यसै गरी हामीले आफ्नो डाटा आवश्यकता अनुसार हामीलाई चाहिएको साइजमा प्रिन्टहरू गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? मन परेमा लाइक एन्ड साथीहरूलाई भिडियो सेयर गर्ने र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, नमस्ते।